राष्ट्रघाती एमसी सम्झौता खारेज गर। दलाल संसदीय व्यवस्था खारेज गर। दलाल संसदीय व्यवस्था खारेज गर।
हामीले अर्थतन्त्र कस्ताको हातमा जिम्मा लगाएका छौँ? जङ्गल जङ्गल डोलेर गोडा फाड्न सतर्क भन्ने एउटा जङ्गलीको हातमा नेपालको अर्थतन्त्र जस्तो अङ्गुर त्यो जङ्गली लङ्गुरको हातमा थम्याएका छौँ। तब हाम्रो अर्थतन्त्र कहाँबाट माथि उठ्छ? त्यसैले गर्दाखेरि आदरणीय नेपाली जनसमुदायहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी मनहरू, अब हामी यिनीहरूको भण्डाफोर गर्ने बेला आएको छ। यो संसदीय व्यवस्थालाई हामीले धराशायी बनाउनुपर्छ। यिनीहरूको एक एक भण्डाफोर गरेर यिनीहरूका सम्पूर्ण कर्तुतहरूलाई बाहिर निकाल्न टुडिखेलमा क्रेन लाएर हामी यिनीहरूलाई झुन्ड्याउनेछौँ। यिनीहरूको एक एक हिसाब किताब देखाउनेछौँ र यिनीहरूलाई केही गर्न नसके पनि यस नेपालको सिमानाबाट बाहिर आलु खान आएको बाँदरलाई लखटे जसरी यिनीहरूलाई पुच्छ ठाडो पारेर यहाँबाट हामी लखट्ने प्रतिबद्धता गर्नुपर्दछ।
तपाईँहरूलाई थाहा छ होला नि, चम्चाले हाम्रो यो दाँत चाहिँ किटी किटी पारेर खोल्नुपर्छ नि, त्यसै गरेर यिनीहरू लाटो भएका छन्, यिनीहरूको मुख खोलिदिनु पर्नेछ हामीले। तपाईँ हामी अब चुप लागेर बस्नु हुँदैन। यो एमसीसी को विरुद्ध तपाईँ हामी सबैजना सङ्घर्ष गर्नुपर्छ र यसलाई खारेजीको माग गर्दै अगाडि बढाउनुपर्छ।
हामी राष्ट्रको झन्डा र ओमकारको झन्डामा गोलबद्ध हौँ। नेपाली नागरिक बनौँ। हामी एमाले बन्यौँ, काङ्ग्रेस बन्यौँ, माओवादी बन्यौँ, तर अब हामी सच्चा नेपाली बनौँ, राष्ट्रवादी नागरिक बनौँ, धार्मिक नागरिक बनौँ भन्ने।
म यही माइती घरबाट मण्डलामा उभिएर देश संसदमा बस्ने नेताहरूलाई के भन्न चाहन्छु, यदि तपाईँहरूलाई अमेरिका राष्ट्रले तपाईँहरूको थर्काउँदैछ या डलर लिएर पैसा खाएको छ, यदि त्यसले एमसीसी पास गरिनस् भने तेरो ज्यानको खतरा छ भनेर हाम्रा देशका नेताहरूलाई डराउँदैछस् भने आउनुहोस् तपाईँहरू जनता सामु, हामी तपाईँको साथमा छौँ।
राष्ट्रवादी सत्ता जिन्दाबाद। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। बढ्दो महँगी नियन्त्रण गर। बढ्दो महँगी नियन्त्रण गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर। माटो सुहाउँदो शिक्षा प्रणाली लागू गर। माटो सुहाउँदो शिक्षा प्रणाली लागू गर। दलाल संसदीय व्यवस्था खारेज गर। दलाल संसदीय व्यवस्था खारेज गर। एमसीसी खारेज गर। एमसीसी खारेज गर। अनुदानको नाममा देश बेच्न पाइँदैन।
हाम्रो देशमा महँगीको चरम उत्कर्षमा पुगेको छ। नेपाली जनताहरू महँगीले नेपाली जनताको ढाड सेकिरहेको छ। त्यो खाने तेलको मूल्य 200% भन्दा बढीले वृद्धि भएको छ। हामी कसरी महँगी भोगिरहेका छौँ भने हाम्रो जुम्ला र जोमसोमको स्याउ 50 रुपियाँ केजीमा हवाईजहाजमा हालेर इन्डियामा लान्छ, अनि त्यही स्याउलाई ट्रकमा हालेर यहाँ ल्याएर हामीले 500 रुपियाँ केजीमा किन्नु परेको छ। हामी कस्तो मूर्ख अवस्थामा छौँ। हामीले यसले गर्दाखेरि महँगी भोग्नु परेको छ। यसको पनि हामीले घोर विरोध गर्नुपर्छ। हामीले अर्थतन्त्र कस्ताको हातमा जिम्मा लगाएका छौँ? जङ्गल जङ्गल डोलेर गोडा फाड्न सतर्क भन्ने एउटा जङ्गलीको हातमा नेपालको अर्थतन्त्र जस्तो अङ्गुर त्यो जङ्गली लङ्गुरको हातमा थम्याएका छौँ। तब हाम्रो अर्थतन्त्र कहाँबाट माथि उठ्छ? त्यसैले गर्दाखेरि आदरणीय नेपाली जनसमुदायहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रवादी मनहरू, अब हामी यिनीहरूको भण्डाफोर गर्ने बेला आएको छ। यो संसदीय व्यवस्थालाई हामीले धराशायी बनाउनुपर्छ। यिनीहरूको एक एक भण्डाफोर गरेर यिनीहरूका सम्पूर्ण कर्तुतहरूलाई बाहिर निकाल्न टुडिखेलमा क्रेन लाएर हामी यिनीहरूलाई झुन्ड्याउनेछौँ। यिनीहरूको एक एक हिसाब किताब देखाउनेछौँ र यिनीहरूलाई केही गर्न नसके पनि यस नेपालको सिमानाबाट बाहिर आलु खान आएको बाँदरलाई लखटे जसरी यिनीहरूलाई पुच्छ ठाडो पारेर यहाँबाट हामी लखट्ने प्रतिबद्धता गर्नुपर्दछ। र अब म सम्पूर्ण नेपाली जनसमुदायहरूलाई एउटा आह्वान गर्न चाहन्छु, हामी धेरै पछाडि परिसकेका छौँ। अब अन्तिम समयमा आएको छ। हामीले राष्ट्र र धर्मको लागि, माटोको लागि धेरैचोटि लडिसक्यौँ। अब एकचोटि राष्ट्रवादी भएर लडौँ। राष्ट्रवादी भएर लड्दा तपाईँलाई अलिकति पनि घाटा लागेछ भने, तपाईँको धर्ममा थोरै मात्र पनि ह्रास आएछ भनेदेखि त्यसको जिम्मा हामी लिनेछौँ। आज राष्ट्रवादी विद्यार्थी सङ्गठनले मात्रै यत्रो कार्यक्रम गर्न सक्छ, यतिको तहल्का मचाउन सक्छ भने सम्पूर्ण राष्ट्रवादी नागरिकहरू एक भएर अगाडि फिल्डमा उभियो भने यस्ता यी झोले नेताहरूको हामी टुप्पी खोलेर रोडमा पछार्नेछौँ। यिनीहरूलाई जहाँको त्यहीँ लडाउन सक्ने हामीसँग क्षमता छ। त्यसैले यदि नेपाली नागरिक अब तपाईँहरू सबैले एकपल्ट राष्ट्रवादी हुन्छु भनेर प्रण गर्नुपर्ने बेला आएको छ र राष्ट्रवादी भएर राष्ट्रको हितमा, धर्मको हितमा र माटोको हितमा सबैजना लाग्नुपर्ने समय आएको छ। यिनीहरूले आफ्ना कर्तव्य आफै खोल्दैछन्। एउटा रक्सी र मासीको के के जति पेसन चलिरहेको छ अरे। अस्ति एकजनाले भनेछन्, एउटा चोरले अर्को चोरलाई भनेछ, ए सुन्न, हामीलाई त गाउँ गाउँमा जाँदा चोर भन्छन् रे नि भनेछ। अर्को चोरले भनेछ, मैले चोरेको त थाहा भएका छैनन् भनेर नेपाली जनताको सामु गएर त तपाईँहरू हामीलाई चोर भन्नुहुन्छ त भनेको थियो। नेपाली जनताले भन्छौ भन्थे। त्यसपछि निच्च परेर आफ्नो डम्फु फुक्दै होइन भन्नुहुन्न भनेको भन्दै थिए। यिनीहरूको यस्तो दयनीय र बेइज्जती अवस्था छ। यसबाट यिनीहरूलाई हामीले लडाउनुपर्छ। अब हाम्रो एक छत्र केवल राष्ट्रवादी सत्ताले नै नेपाललाई नेपाल बनाउन सक्छ, नेपालको माटो र धर्मलाई बचाउन सक्छ। त्यसैले सबैजना एकत्रित हौँ, हामी राष्ट्रको झन्डा र ओमकारको झन्डामा गोलबद्ध हौँ, नेपाली नागरिक बनौँ। हामी एमाले बन्यौँ, काङ्ग्रेस बन्यौँ, माओवादी बन्यौँ, तर अब हामी सच्चा नेपाली बनौँ, राष्ट्रवादी नागरिक बनौँ, धार्मिक नागरिक बनौँ भन्ने हामीले जान्न जरुरी छ। एमसीसी यानि कि मिलेनियम च्यालेन्ज कर्पोरेसन, यो हाम्रो राष्ट्रिय स्वाधीनतामाथि धावा बोल्नको लागि अमेरिकामा जब 2001 मा ओसामा बिन लादेनले त्यहाँको टावर उडाएका थिए, त्यसपछि अमेरिकाले सोच्यो अब बुलेट पठाएर मात्रै हामीले हाम्रो साम्राज्यलाई फैलाउन नसक्ने रहेछौँ, अब सबै ठाउँ हामी ब्यालेट पठाएर हाम्रो साम्राज्यलाई विस्तार गर्छौँ भनेर उनीहरूले ल्याएको एउटा सम्झौता हो। यसमा यो कुनै पनि देशको हितमा छैन। यसले हाम्रो धर्म, संस्कार, संस्कृतिलाई नाश गर्छ। हाम्रो यहाँका प्राकृतिक सम्पदाहरूलाई, धार्मिक सम्पदाहरूलाई उसले यसलाई शोषण गरेर यहाँबाट उसले एउटा इन्भेस्ट गरेर यहाँको नाफालाई चाहिँ उसले लाने विचार गरिरहेको छ। अमेरिकी राजदूतले एकजना हाम्रा पत्रकार भूषण दाहालसँगको अन्तर्वार्तामा भनेका थिए, एमसीसी हाम्रो सहयोग होइन, एमसीसी इन्भेस्टमेन्ट हो। ए नेताजी, इन्भेस्टमेन्ट भनेको थाहा छ भने विचार गर्नुहोस्, इन्भेस्टमेन्ट जहिले पनि नाफाको लागि गरिन्छ। अमेरिकाले नेपालबाट नाफा लानको लागि यहाँ इन्भेस्टमेन्ट गरेको छ। यो एमसीसी सम्झौता नेपाललाई सहयोग गरेको होइन। यदि सहयोग गरेको हो भने सहयोगमा कहिले पनि सम्झौता हुँदैन। सम्झौता होइन भनेदेखि उनले 59 अर्ब दिँदैछ, त्यसमा 13 अर्ब नेपालले हाल्नुपर्ने, त्यो 13 अर्बको हिसाब किताब नेपालले खोज्न नपाउने। नेपालमा अहिले भइरहेका बौद्धिक जति सम्पत्तिहरू छन् त्यो बौद्धिक सम्पत्तिहरूमा पनि अमेरिकाको एक छत्र अधिकार हुने, भविष्यमा आउने ती बौद्धिक अधिकारमा पनि अमेरिकाले एक छत्र राज्य गर्ने, यस्तो खालको तानाशाही प्रवृत्ति, यस्तो खालको तानाशाही सहयोग हामी नेपालले स्वीकार्य छैन। यो एउटा इन्डो पेसिफिक रणनीति हो। नेपाल, भारत र चाइनाको स्वाधीनतामाथि धावा बोल्नको लागि अमेरिकाले आफ्नो एक छत्र राज्य विस्तार गर्नका लागि ल्याएको यो एउटा नीति हो। यो नेपाल र नेपालीको हितमा कहिले पनि हुँदैन। यदि सहयोगले देश विकास हुन्थ्यो भने अमेरिकाले अफ्रिकी मुलुकहरूमा सहयोगको बहानामा कति झुट फैलाएको छ। आज अमेरिकी मुलुकहरू संसारका सबैभन्दा धनी राष्ट्रमा गनिनुपर्ने किन गनिएका छैनन् त? किन भोकमरीमा रुमल्लिरहेका छन् त? त्यसैले गर्दाखेरि यो एकदम अमेरिकाले सबैलाई सबै ठाउँमा आफ्नो साम्राज्य फैलाउनको लागि ल्याएको एउटा नीति मात्रै हो। यसमा कुनै पनि सत्यता छैन। हाम्रा देशका यी भुस्या नेताहरूले एमसीसीको नाउँमा नेपालको सबैभन्दा महँगो होटल याक एन्ड यतीमा आफ्नो अफिस खोलेर दैनिक लाखौँ पर्ने भाडा तिरेर त्यहाँबाट 1 अर्बभन्दा बढी खर्च गरिसकेका छन्। यिनीहरूले केवल एउटा समस्या संशोधनको लागि मात्रै भनेर वर्षको 20 करोडभन्दा बढी रुपियाँ खर्च गर्नेछन्। त्यसमा 7 जनाको एउटा टप नियम बनाएका छन्, टप एउटा समिति बनाएका छन्। 60-65 भन्दा बढी चाहिँ सदस्यहरू छन् रे। आजसम्म तिनले के काम गरे? तिनीहरूले 7 अरबभन्दा बढी पैसा एमसीसीकोबाट खर्च गरिसकेका छन्। त्यसैले आज यिनीहरू बाध्य भएर एमसीसी पास गर्नका लागि लागि परेका छन्। यसमा कुनै पनि सत्यता छैन। यसले नेपालको धर्म संस्कार संस्कृतिलाई बचाउँदैन। अमेरिकाले युएसआइडी फन्ड पनि त नेपालमा लागू गरेको छ, त्यसमार्फत पनि त सहयोग गरेको छ। त्यसबाट आजसम्म नेपालको कहाँ विकास भयो? विकास भएको एक ठाउँ छ। यसले केवल दाजुभाइमा लड्न सिकायो, आमा बाउमाथि मार्न सिकायो, बलात्कार, हत्या, हिंसा मात्रै सिकायो, यहाँभन्दा माथि केही पनि दिएन। हामीले यसको खुलेर विरोध गर्नुपर्छ। यो अमेरिकी साम्राज्यवादलाई हामीले ध्वस्त पार्नु।
यसको विरोधमा आएका छौँ। वास्तवमा एमसीसी के हो त? एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसलाई 630 मिलियन प्रोजेक्ट भनेर पनि भनिन्छ, जसमा 500 मिलियन अमेरिकन डलर अमेरिका राष्ट्रले लगानी गर्दैछ भने 130 मिलियन नेपाली अमेरिकन डलर लगानी गर्दैछ। यो एमसीसी एउटा इन्डो पेसिफिक स्ट्राटेजी, जसलाई सेक्युरिटी स्ट्राटेजी भनेर पनि भनिन्छ।
यो वास्तवमा नेपालमा किन आएको हो? हिजोसम्म डोनाल्ड ट्रम्पले नेपाल भारतमा पर्छ भन्नेले जब चाइनाका राष्ट्रपति नेपालमा आए तब अमेरिकनहरूले सोचे नेपाल हाम्रा लागि सुरक्षाका लागि महत्त्वपूर्ण हुन्छ भनेर एमसिसी नेपालमा भित्राएको छ। वास्तवमा दोस्रो विश्व युद्धपछि अमेरिका शक्तिशाली राष्ट्रमा गनिन्थ्यो, तर आर्थिक र सैन्य मिलिट्रीहरूमा अहिले चाइना अगाडि बढ्दैछ। यो एउटा शक्तिशाली सधैँभरि शक्तिमा बसोस् भनेर यो अमेरिकाको एउटा कूटनीतिक र सुरक्षा रणनीति हो। त्यसैले नेपालमा बसेर नेपालीहरूको काँधमा बन्दुक राखेर चाइनालाई उनीहरूलाई हस्तक्षेप गर्नलाई, उनीहरूलाई काबुमा गर्नलाई यो एमसिसी नेपालमा ल्याएको हो। र एमसिसी मात्र एउटा यस्तो प्रोजेक्ट होइन नेपालमा चल्दैछ। यहाँ अर्को नेपालमा बीआरआई प्रोजेक्ट भनेर पनि आएको छ, जसलाई बीआरआई प्रोजेक्ट जुन चाइनाको प्रोजेक्ट हो, 1 ट्रिलियन डलर प्रोजेक्ट भनेर पनि भनिन्छ, त्यो नेपालमा आइसकेको हो। जब एमसिसी नेपालमा आयो तब चाइनाले 1 ट्रिलियन प्रोजेक्ट भनेर नेपालमा पठाएको छ, जसलाई बीआरआई भनेको तपाईँको बेल्ट रोड इनिसिएटिभ भनेर भनिन्छ। बेल्ट रोड इनिसिएटिभ भनेको के हो भनेको बेल्ट भनेको तपाईँको रोड हो, एसिया अफ्रिका हुँदै युरोप र युरोपभन्दा पछाडिको। र त्यस्तै रोड वास्तवमा जुन रोड शब्द भनेको छ त्यो रोड होइन, मेरिटाइम्स रोड भनिन्छ, जुन समुद्रको बाटो हुँदै एसिया र अफ्रिका जुन युरोप हुँदै जान्छ, योले पुरै देशमा शक्तिशाली बन्दै गएको छ भनेर चाइनाले यो एउटा अमेरिकाले आफू शक्तिशालीमा रहोस् भनेर चाइनालाई अगाडि बढ्न नदियोस् भनेर यसले अर्को प्रोजेक्ट ल्याएको छ, जसलाई 40 ट्रिलियन डलर इन्फ्रास्ट्रक्चर प्लान भनिन्छ। G7। G7मा तपाईँको 7वटा राष्ट्रहरू छ। G7 भनेको ग्रुप अफ 7 रिचेस्ट डेमोक्रेसिज कन्ट्रीहरूमा, जसमा USA, Canada, France, Italy, Japan, Germany र ब्रिटेन पर्छन्। यिनीहरू 7वटा कन्ट्री जो G7 अन्तर्गत पर्दैछ। यो किन G7ले किन यो अर्को प्रोजेक्ट छ जसलाई W3B भनेर इनिसिएटिभ छ। 3B भनेको के हो भनेको तपाईँको build back better world, build back better world project भनेर यो बीआरआईलाई काउन्टर गर्नलाई अर्को प्रोजेक्ट ल्याएको छ। अब हामीले के गर्नुपर्छ त? हामीलाई अप्ठ्यारो के छ? यो विश्वयुद्धमा चाइना शक्तिशाली बन्नलाई, अमेरिका शक्तिशाली बन्नलाई उनीहरूले आफू ध्यान गर्दैछ त नेपालीलाई के फाइदा हुन्छ र के घाटा हुन्छ? यदि नेपालमा अमेरिका सैनिक भोलि आयो भने हामीलाई गुलाम बनाउन सक्छ। यस्तो धेरै कन्डिसनहरू राखेको छ अमेरिकाले, जसलाई नेपालीलाई एकदम अप्ठ्यारो हुनेछ। र यति जान्दा जान्दै यो एमसिसी राष्ट्रघाती हो भनेर पनि नेपालका संसदहरूले किन पास गर्दैछन्? किन, के कारण हुन सक्छ? हुन सक्छ उनीहरूले लाखौँ करोडौँ डलरहरू खाएको हुन्छ। एमसिसीको फुल फर्म हामीले बुझ्यौँ, मिलेनियम च्यालेन्ज कर्पोरेसन। नेपालको केसमा के हुन सक्छ? एमसिसीको मिलियन करप्सन कमिसन पनि हुन सक्छ। त्यसैले यदि यति विरोध गर्दा पनि संसदबाट एमसिसी पारित गरिरहेको छ भने यसको पनि पक्कै कारण हुन सक्छ। हाम्रा देशका नेताहरूले पक्कै पनि पैसा खाएको हुनुपर्छ। र बारम्बार सडकमा माइती घर मण्डलाबाट यति विरोध हुँदा पनि यो संसदबाट पारित गर्न खोज्दैछन्। यसको पक्कै मतलब हुन सक्छ नेपालका नेताहरूले पक्कै पैसा खाएको हुन सक्छ। यति विरोध मार्फत पनि उनीहरूले संसदबाट पारित गर्दैछन्। म यही माइती घरबाट मण्डलामा उभिएर त्यो संसदमा बस्ने नेताहरूलाई के भन्न चाहन्छु, यदि तपाईँहरूलाई अमेरिका राष्ट्रले तपाईँहरूको थर्काउँदैछ या डलर लिएर पैसा खाएको छ, यदि त्यसले एमसिसी पास गरिनस् भने तेरो ज्यानको खतरा छ भनेर हाम्रा देशका नेताहरूलाई डराउँदैछस् भने आउनुहोस् तपाईँहरू जनता सामु, हामी तपाईँको साथमा छौँ। यदि तपाईँले पैसा खाएको पनि हुनुहुन्छ भने हामी तपाईँलाई सहयोग गर्छौँ, तर नेपाली जनताको लागि कृपया एमसिसी संसदबाट पारित नगर्नुहोस्। हुन त 2017 सालमै नेपाली काङ्ग्रेसका राजेन्द्र कार्कीले गएर युएसए गएर सम्झौता गरिसकेका छन्, तर यो संसदबाट पारित हुन्छ भनेर हामीलाई दबाब दिइरहेको छ। म अझै भन्दैछु, चुनाव नजिकमा छ, सबै नेतालाई, सबै संसदलाई, सबै सरकारहरूलाई यति माइती घरबाट मण्डलाबाट म खुला चुनौती दिन चाहन्छु। यदि तपाईँले यति एमसिसीको विरोध गर्दा पनि यदि एमसिसी संसदबाट पारित गर्नुभयो भने भोलि तपाईँ चुनावको बेलामा निर्वाचन क्षेत्रमा आउनुभयो भने त्यहाँ हामी नेपाली जनताले तपाईँको ज्यान पनि लिन सक्छौँ, तपाईँको घाँटी पनि काट्न सक्छौँ। यही माइती घरबाट हामी विद्यार्थीहरू तपाईँलाई अन्तिम चुनौती दिन चाहन्छौँ। होसियार, खबरदार, अब नेपाल बेच्न पाइँदैन। विगतमा जति पनि करप्सन भ्रष्टाचारहरू गर्नुभयो, देश बेच्न गर्नुभयो, अब यो अबको दिनमा आगामी दिनमा यो पक्कै पनि हुने छैन। नेपालका युवा विद्यार्थीहरू जागिसकेका छन्। र अर्को पनि कुरा, आगामी दिनमा पार्लियामेन्टमा हेर्नुहोला 25 देखि 45 वर्षको मात्र सभासदहरू हुनेछन्। अब कुनै पनि वृद्धहरूलाई सभासदमा, संसदमा, सिंहदरबारमा ठाउँ मिल्ने छैनन्। अबको नेतृत्व राष्ट्रवादी युवाहरूले, राष्ट्रवादी विद्यार्थीले गर्नेछन् भन्दै म राष्ट्रिय स्वतन्त्रताको रक्षा गर, राष्ट्रिय स्वतन्त्रताको रक्षा गर, अनुदानको नाममा देश बेच्न पाइँदैन। धन्यवाद।
नाङ्ग्राहरू गाडिरहेको छ र निलो आकाशमा कालो बादल मडारिन खोजिरहेको छ। यसका विरुद्धमा आज राष्ट्रवादी विद्यार्थी संघले आयोजना गरेको यो कार्यक्रमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज तपाईँ हामी जस्ता हजारौं हजार युवाहरू अमेरिकन साम्राज्यवादका विरुद्ध उठ्न र जाग्न तयार हुनुपर्ने परिस्थिति निर्माण भएको छ। आज देशको स्वाधीनतामाथि, आज देशको राष्ट्रियतामाथि, आम नेपाली नागरिकमाथि अमेरिकन साम्राज्यवादको बुट जबरजस्त बजारिन खोजिँदैछ, जबरजस्त लादिन खोजिँदैछ। यसका विरुद्धमा बोल्ने, यसका विरुद्धमा सशक्त आवाज उठाउने, आज हिम्मत गर्ने त्यो ऊर्जा, त्यो आँट तपाईहरूले गर्नुभएको छ। यसका निमित्त यो आँट सधैँका निमित्त रहिरहने प्रतिज्ञा गर्न जरुरी छ, त्यो हौसला राख्न जरुरी छ, त्यो आँट गर्न जरुरी छ। आदरणीय विद्यार्थी साथीहरू, चाहे 2006-7 सालको आन्दोलनको परिवर्तन होस्, चाहे 46 सालको आन्दोलनको परिवर्तन होस्, चाहे 62-63 सालको आन्दोलनको परिवर्तन होस्, त्यो तपाईँ हामी जस्ता नौजवान लाखौँ लाख युवाहरूको उत्कर्षबाट, लाखौँ लाख विद्यार्थीहरूको सङ्घर्षबाट सिर्जित बनेको थियो। आज त्यही गणतन्त्रको नाममा, त्यही साम्राज्यवादी शक्तिहरूको खेलमा, विदेशी एजेन्टहरूको खेलमा नेपालमा जो एमसिसी नाम गरेको जो चिज, जो वस्तु, जो कम्पनी, एउटा एजेन्सी आउँदैछ जसले नेपालको स्वाधीनतालाई कुल्चिन खोज्दैछ, त्यसका विरुद्धको आवाज हो। यो आवाजलाई यदि सिंहदरबारमा बस्ने संसदीय व्यवस्थाका दलालहरूले, संसदीय व्यवस्थाका ठेकदारहरूले यदि यसलाई सामान्य कुरा ठाने भने यो झिल्को सिंगो देशमा फेरि तेस्रो जनविद्रोहको आगो उकाल्न सक्छ भन्ने कुरा नजिकै बसेका सिंहदरबारमा बस्ने स्यालहरू नबिर्सनु होला। मैले यसो भन्दै गर्दा चार तारे झन्डा उड्ने साथीहरूलाई लाग्न सक्छ यसले हाम्रो पार्टीको विरोध गर्यो, को चिन्ह बोक्ने साथीहरूलाई लाग्न सक्छ यसले हाम्रो विरोध गर्यो। आदरणीय साथीहरू, हामीले कसैको विरोध गर्दैनौँ, तर संसदीय दलालहरू र संसदीय व्यवस्थाको अन्त्येष्टि चाहन्छौँ हामी। सुसंस्कृत सम्पन्न देश, हरेक भाषा, हरेक धर्म, चारैतिर भूबनावट सांस्कृतिक रूपले घेरिएको देशलाई हामीले वैदिक सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भनेर आवाज उठाउँदै गर्दा यदि अमेरिकन साम्राज्यवादले रोक्न खोज्छ अथवा कसैले रोक्न खोज्छ भने यसका विरुद्ध पनि हामी बोल्छौँ। आदरणीय साथीहरू, यो एमसिसी विरुद्धको मात्र कार्यक्रम हो भन्ने नठानौँ। यो त हाम्रो जमिनलाई इन्च इन्च गरी मिच्ने भारतीय विस्तारवाद विरुद्धको लडाइँ पनि हो भन्ने कुरालाई हामीले सम्झन जरुरी छ। यदि आज तपाईँ हामीले हाम्रो देशको स्वाधीनताका निमित्त हाम्रा देशभित्र दलाली ठेकदारीहरूका विरुद्ध बोल्न सकेनौँ भने हाम्रो देशको राष्ट्रिय स्वाधीनतामाथि आम्ला उठाउनेहरू कैयौँ पटक जन्मेका छन् र फेरि जन्मन्छन्। यस्ता दलालहरूका विरुद्ध बोल्ने आँट तपाईँ र हामी जस्ता विद्यार्थीहरूले गर्न जरुरी छ। यसका निमित्त साथीहरू, आज हामी यतिजनाले पुग्दैन।
हामीले दिनमा 2 गुणा रातमा चौगुना विकास गर्दै राष्ट्रवादी विद्यार्थी संगठनलाई सशक्त संगठन निर्माणको बाटोमा अगाडि लैजान जरुरी छ। आदरणीय साथीहरू, मैले तपाईँलाई धेरैपल्ट भन्ने कोसिस गरिरहेको छु। आज हामीले एमसीसी को विरोध गर्दै गर्दा आज हामीलाई सुरक्षा दिने फौजी साथीहरूको वर्दी विदेशी हो, उहाँले बोकेको लट्ठी विदेशी हो, उहाँले लगाएको बुट विदेशी हो, उहाँले लगाउने हरेक टोपी सहित विदेशी हो, उहाँले बोक्ने ओके टोक्यो विदेशी हो। साथीहरू, हामी कुन स्वाधीनताको कुरा गर्दैछौँ? अमेरिकन साम्राज्यवादको मात्र विरुद्धको लडाइँ होइन, राष्ट्रिय दलालहरू विरुद्धको लडाइँलाई हामीले सशक्त गर्नुपर्नेछ, सशक्त रूपमा अगाडि बढ्नुपर्नेछ। यस अर्थमा यो लडाइँलाई निरन्तर जारी राख्न म तपाईँहरूलाई अझै अपिल गर्न चाहन्छु। यो लडाइँ निरन्तर आओस् र निरन्तर लड्ने हामीले चेष्टा राखौँ। आदरणीय साथीहरू, मैले यसो भन्दै गर्दा सिंहदरबारका स्यालहरूलाई लाग्न सक्छ यसले माइती घरमा गएर चर्का भाषण गर्दैछ। यदि हामीले भनिरहेका छौँ, यदि हाम्रो लडाइँलाई र यो साम्राज्यवादको विरुद्ध र अमेरिकन दलालहरू र नेपाली अनुहारका एजेन्डा विरुद्ध बोल्दै गर्दा यदि कसैले हस्तक्षेप गर्छ भने हामी सिंहदरबारमा सलै कोरेर आगो लगाइदिन सक्ने आँट पनि गर्दछौँ। आदरणीय साथीहरू, हामी पटक पटक भनिरहेका छौँ, देश बेच्न पाइँदैन। साथीहरू, देश बेच्नेका विरुद्ध फेरि पनि हामीले यदि रक्त रञ्जित झन्डाहरू बोक्न पर्छ भने पनि हामी अझ कैयौँ पटक बोक्न सक्छौँ, कैयौँ पटक जन्मिन सक्छौँ। आदरणीय साथीहरू, यो हौसला, यो ऊर्जा लिएर हामी तपाईँ अगाडि बढ्नुपर्नेछ। माइतीघर मण्डलमा आगामी आउने कार्यक्रममा हामी यसभन्दा 3 गुणा विद्यार्थी साथीहरू बढी हुन जरुरी छ। यतिले मात्र पुग्दैन। नेविसंघका साथीहरूले के भन्छन्, अन्धेसोबीका साथीहरूले के भन्छन्, यसलाई छोडेर अब राष्ट्रिय स्वाधीनताको झन्डा र नेपालको झन्डा बोकेर अगाडि बढ्ने आँट राष्ट्रवादी विद्यार्थी सङ्घले गरोस्। म यही शुभकामना सहित र आगामी कार्यक्रमहरूको योजना अझै भव्य बनोस् भन्दै आफ्नो भनाइहरूलाई टुङ्ग्याउँछु। धन्यवाद। जय राष्ट्रवादी।
साथीहरू, म तपाईहरूलाई अवगत गराउन चाहन्छु, यही राज्य सत्ताले, अधिनायकवादी सर्वसत्तावादी राज्य सत्ताले 48 भन्दा बढी उद्योग कल कारखानाहरू विस्थापित गर्यो, जसले गर्दा हाम्रा लाखौंको संख्यामा युवाहरू घाँस बाँस कपासको सुनिश्चितताको लागि विदेशिन बाध्य हुनुभयो। हाम्रो उद्देश्य एमसीसी खारेज गर्नु मात्र होइन, हाम्रो उद्देश्य सरकारले महँगी नियन्त्रण गरोस् भन्नु पनि हो। हाम्रो उद्देश्य यो दलाल संसदीय व्यवस्थालाई विस्थापित गरेर राष्ट्रवादी व्यवस्थालाई, जो भौतिकवाद र अध्यात्मवादको समायोजन हो, त्यो राष्ट्रवादी व्यवस्थालाई जहाँ निशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्य सम्पूर्णले प्राप्त गर्न सक्छन्, त्यो राष्ट्रवादी व्यवस्था जहाँ सबैको लागि मास्टर डिग्री भ्याएपछि, ब्याचलर डिग्री भ्याएपछि रोजगारीको ग्यारेन्टी हुन सक्छ, त्यो राष्ट्रवादी व्यवस्थाको परिकल्पना गरेर राष्ट्रवादी विद्यार्थी संघ अगाडि बढिरहेको छ। साथीहरू, हामीले कुनै पनि हालतमा अहिलेको राज्य सत्ता, जसले हिजोको दिनमा महाकाली सन्धि गर्यो, जसले हिजोको दिनमा राष्ट्रघाती टनकपुर सन्धि गर्यो, हिजो आज पनि हाम्रो आमा बुवालाई हामीले सोध्छौँ, तपाईँहरूले महाकाली सन्धि अहिलेका भ्रष्टाचारी विदेशीका गुलाम दलाल नेताहरूले पास गरिरहँदा के हेरेर बस्नुभएको थियो ड्याडी, के हेरेर बस्नुभएको थियो मम्मी भन्दाखेरि अझै पनि आँखामा आँखा मिलाएर हामीलाई केही भन्न सक्नु हुँदैन। भोलि हाम्रा सन्तान हुँदा हाम्रा छोराछोरीले हामीले प्रश्न गर्नेछन्, बुवा आमा आज हामी अमेरिकाको गुलाम भएका छौँ, आज अमेरिकाको गुलाम भइरहँदाखेरि एमसीसी पास भइरहँदाखेरि त्यो दिन तपाईँ के हेरेर बस्नुभएको थियो भन्दा हामीले शिर नेराउनु पर्ने दिन नआओस्। त्यो दिन नल्याउनको लागि आज हामी सबैजना एकीकृत भएर सडकमा उत्रिन आवश्यक छ। अहिलेको अधिनायकवादी राज्य सत्ताको विरुद्धमा हामी उत्रिन आवश्यक छ। कुनै पनि हालतमा एमसीसीलाई, राष्ट्रघाती एमसीसीलाई हामीले टेबल हुन दिनुहुन्न भन्दै फेरि एकपटक एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी चाहिँदैन, एमसी।
बेरोजगार वर्गको मुक्ति हुनुपर्छ, शिक्षा स्वास्थ्य निशुल्क हुनुपर्छ, वैदिक सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भन्दै उपत्यकाभित्रको ठाउँ ठाउँमा, टोल टोलमा, गाउँ गाउँमा, बस्ती बस्तीमा हामी सङ्गठन विस्तार गर्दै हाम्रा आवाजलाई बुलन्द पार्दै अगाडि बढिरहेका छौँ। हाम्रो तपाईँ हामीले अनि चुनेर हाम्रो देशको निर्माण गर्लान्, हाम्रो देशलाई निकासा देलान्, हाम्रो देशको समृद्धिको बाटोमा लम्काउलान् भनेर चुनेर तपाई हामीले रोजी रोजी गरेर हाम्रा नेताहरूलाई सरकारमा पठायौँ, तर ती सरकारहरूले तपाई हाम्रो घाँस बाँस कपासलाई सहज परिपूर्ति गर्लान् भन्ने तपाई हाम्रो विश्वासलाई घात गरेका छन्। घाँस बाँस कपासको त कुरै छोडौँ, घाँस बाँस कपास त गर्न सकेनौँ हामीले भन्न सक्ने यिनीहरूको क्षमता नभइरहँदा यिनीहरूले अब कसरी हुन्छ, के गरेर हुन्छ, भ्रष्टाचारमा लिप्त भई देशलाई नै सम्झौता, राष्ट्रघाती सम्झौतामा बेच्न चाहँदैछन्। यिनीहरू राष्ट्रघाती सम्झौता, एमसीसी सम्झौता गर्न अगाडि बढिरहेका छन्। साँच्ची नै एमसीसी सम्झौता गर्यो भने हाम्रो देश रहला त? साँच्ची नै रहँदैन। यदि हाम्रो देशै रहेन भने हामी कहाँ रहौँला? त्यसैले यो एमसीसी सम्झौता खारेजी हुनुपर्छ, पूर्ण रूपमा खारेजी हुनुपर्छ। एकजुट भयो भने तपाई सम्झिनुहोस् त, यही माइतीघर मण्डलामा गुठी विधेयक खारेज कसरी भएको थियो, त्यसै गरी यो एमसीसी सम्झौता पनि खारेजी गर्नका लागि तपाई हामी एक ठाउँमा उभिनुपर्छ। हामीले हाम्रा नेताहरूलाई चुनिरहँदा उहाँहरू कर्मठ योद्धा बनेर तपाई हाम्रो अगाडि आउनुभएको थियो। उहाँहरूका आँखा खुल्ला थिए, कान पनि बन्द भएका थिएनन् र लाटो पनि हुनुहुन्थेन। तर आज उहाँहरू लाटो हुनुहुन्छ, कान बहिरो भएको छ, आँखा पनि देख्न नसक्ने हुनुभएको छ। हामीले उहाँहरूको आँखामा खुर्सानीको धुलो हालेर खुलाउनु पर्ने आवश्यकता भएको छ। आजको दिनमा कानमा पनि जिरा हालेर खोलिदिनु पर्ने भएको छ। हामीले छारे रोग भयो भने तपाईँहरूलाई थाहा छ होला नि, चम्चाले हाम्रो यो दाँत चाहिँ किटी किटी पारेर खोल्नुपर्छ नि, त्यसै गरेर यिनीहरू लाटो भएका छन्, यिनीहरूको मुख खोलिदिनु पर्नेछ हामीले। तपाईँ हामी अब चुप लागेर बस्नु हुँदैन। यो एमसीसीको विरुद्ध तपाईँ हामी सबैजना सङ्घर्ष गर्नुपर्छ र यसलाई खारेजीको माग गर्दै अगाडि बढाउनुपर्छ। फेरि पनि म के भन्न चाहन्छु नि, तपाईँ हामी अनि जसले राष्ट्र राष्ट्रियता हाम्रो सार्वभौम सत्तामाथि आँच आउन दिन्छ त्यसलाई हामीले कुनै हालतमा पनि छोड्न हुँदैन, त्यसलाई लखेटी लखेटी सीमा पार गराउनु पर्छ भन्दै फेरि एकजुट हौँ भन्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय राष्ट्रवाद।
आर्थिक वर्ष 2080-81 सम्ममा नेपालको गरिबी दर 18.7%बाट घटाएर 9.5% पुर्याउने अरे। अबको 22-23 वर्षभित्रमा नेपालको गरिबी घटाएर शून्यमा झार्ने दिगो योजना छ रे। दिन प्रतिदिनको बढ्दो महँगीले मध्यमवर्गीय परिवारको जीवन धान्न धौधौ परिरहेको अहिलेको अवस्था छ। अझ आर्थिक रूपले विपन्न परिवारहरूलाई त बिहान बेलुकाको छाक टार्नै गाह्रो छ। यस्तो अवस्थामा गरिबी घटाएर शून्यमा झार्ने लक्षण के यही हो त? के दैनिक उपभोग्य सामग्रीहरूमा महँगी बढाएर नेपाल समृद्ध बन्छ? के समृद्धिको सपनाले नेपालीहरू दिनभरि काम गरेर पनि बिहान बेलुकाको छाक टार्न गाह्रो परेका नेपाली दाजुभाइ दिदीबहिनीको पेट भरिन्छ त? खाद्यान्नको मात्र यो अवस्था होइन, झन् शिक्षा स्वास्थ्य जस्ता मानवलाई चाहिने आधारभूत आवश्यकताहरूको लागि त नेपालीहरूले जीवनभर जोहो गरेको गरे गर्न पर्छ। जीवन जिउने भन्दा पनि जिन्दगी कसरी धान्ने होला, जिन्दगी कसरी चलाउने होला, बिहान बेलुकाको छाक कसरी टार्ने होला, अनि बालबच्चालाई कसरी पढाउने होला, रोग लागेको बेलामा औषधि उपचार कसरी गर्ने होला भन्ने कुराको जोहो गर्दा गर्दै नेपालीको जिन्दगी बित्छ। खै कहाँ छ हाम्रो मानव अधिकार? ए साँच्ची संविधानको पानामा छ क्यारे? ए हजुर, प्रगतिशील कानुन बनाउँदैमा नेपाली जनताको जीवनमा प्रगति नआउने रहेछ। खै त नेपाली जनताको जीवनमा प्रगति आएको? खै त हामीले नेपाली अनुसार नेपालको प्रगतिशील कानुन अनुसारको हाम्रो प्रगति भएको नेपाली जनताको जीवनमा खोइ हामीले राज्य भएको अनुभूति गर्न पाएको? ए राज्यको उपस्थिति छ। अब संसदमा एमसीसी पारित भनेर चर्को रूपमा हल्ला चर्चाहरू त चलि नै रहेको छ नि। 55 अर्बको अनुदान आइसकेपछि त देश विकास भइहाल्छ नि। तर के 55 अर्बको लागि नेपालको सार्वभौम सत्तालाई दाउमा राख्ने त? यो साना दुःखले अर्जेको मुलुक होइन भनेर सिङ्गो देश नेपाल हामीलाई सुम्पेका वीर पुर्खाहरूको समर्पणलाई तिलाञ्जली दिन पछि नहट्ने त 55 अर्बको लागि? अब आउने भावी पुस्ताहरूलाई हाम्रो नेपालको स्वतन्त्रता, स्वाभिमान सुम्पने जिम्मेवारी पुरा नगर्ने त हामीले? हाम्रो देशलाई झन कमजोर बनाएर होइन, अझ बलियो र गौरवशाली बनाएर भावी पुस्तालाई सुम्पने हाम्रो जिम्मेवारी हो। त्यसकारण नेपाल सरकारको नियन्त्रणमा नरहने गरी लागू हुन गइरहेको एमसीसी हामीलाई चाहिँदैन। एमसीसीसँग सम्बन्धित सम्पूर्ण बौद्धिक सम्पत्तिमा सधैँभरिको लागि अमेरिकाकै अधिकार रहने गरेको हुन लागिरहेको एमसीसी अन्तर्गतको विकास हामीलाई चाहिँदैन। एमसीसी पुरा गर्नको लागि चाहिने श्रम शक्तिमाथि नेपालको कानुन नलाग्ने गरी ल्याउन लागिएको सम्झौता हामीलाई चाहिँदैन। विगतमा भएका असमान सन्धि सम्झौताहरूको परिणाम अहिले हामीले भोगिरहँदा फेरि अर्को असमान सम्झौता एमसीसी हामीलाई चाहिँदैन। नेपालको सार्वभौम सत्ता, स्वाधीनता र स्वतन्त्रता विरुद्ध हुने षड्यन्त्र दाउपेच हामी राष्ट्रवादी नागरिकहरूलाई कदापि स्वीकार्य छैन। यसको विरुद्ध तपाई हामी सम्पूर्ण राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरू एकजुट भएर आवाज बुलन्द गर्नुपर्छ, किनभने हाम्रो देशको रक्षा गर्ने जिम्मेवारी हाम्रै हो। आफ्नो पहिचान, आफ्नो अस्तित्व, आफ्नो स्वाभिमान हामी आफैले बचाउनुपर्छ, अरू कोही विदेशी आएर गरिँदैन। आफ्नो देश अरूको गुलाम हुन लागिरहेको छ भने, आफ्नो देशमा विकास भइरहेको छैन, आफ्नो देशमा सेवा सुविधाहरू पाइरहेको छैन भनेर विदेश भाग्ने होइन। किन त्यो भइरहेको छैन, त्यसलाई म सुधार्छु भनेर साहस लिने, हिम्मत जुटाउने तपाई हामी सबैको दायित्व हो। त्यसैले राष्ट्रिय हितको पक्षमा तपाई हामी सम्पूर्ण राष्ट्रवादी नेपालीहरू एकजुट भएर लाग्नुपर्छ। एमसीसी हाम्रो राष्ट्रको हितमा छैन, यो नेपालको पक्षमा छैन। त्यसैले एमसीसी हामीलाई चाहिँदैन। 55 अर्बको लागि देशको सार्वभौम सत्ता बेच्न पाइँदैन। धन्यवाद। जय राष्ट्रवाद।